नमस्ते, मेरो नाम दीपक घिमिरे। हामीले आफूले चाहेको कुरा कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले आज यस भिडियो मार्फत थाहा पाउनुहुनेछ। यो भिडियोलाई तपाईँले अन्त्यसम्म हेरेर यसबाट तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ र यसलाई व्यवहारमा उतारेर तपाईँले यसबाट सर्वोत्कृष्ट व्यक्ति पनि बन्न सक्नुहुन्छ। मानिसहरूले आफूले चाहेको कुरा नपाउनुको मुख्य कारण हो उनीहरूले त्यो कुराको बारेमा धेरै सोचिरहेका हुन्छन् जुन कुरा उनीहरूले प्राप्त गर्न चाहँदैनन्, तर उनीहरूले आफूले प्राप्त गर्न खोजेको कुरालाई एकदमै कम सोच्छन्। हामीहरूले आफ्नो दिमागमा ध्यान दिनुपर्छ। हामीहरूले आफ्नो दिमागमा जस्तो विचारहरू घुम्न दिन्छौँ हामीहरूले त्यस्तै कुराहरू प्राप्त गर्छौँ। हाम्रो जीवनमा यस कुराले धेरै नै भूमिका खेलेको हुन्छ। जस्तै हामीहरू कुनै काम गर्दाखेरि यो काम बिग्रिन्छ कि बिग्रिन्छ कि बिग्रिन्छ कि बिग्रिन्छ कि भनेर त्यो काम गर्छौँ भने त्यो काम अन्तमा गएर बिग्रेकै हुन्छ। जस्तो हामीले व्यापार डुब्छ भनेर डुब्छ, व्यापार डुब्छ डुब्छ भनेर व्यापार गर्छौँ भने त्यो व्यापार अन्त्यमा गएर डुबेकै हुन्छ। हामीले यस्ता प्रशस्त उदाहरणहरू हेर्न सक्छौँ। यदि मानिसहरूले आफू दुर्घटनामा परेर दुःख पाएको जहिले पनि सोचिरहेको छ भने त्यो मान्छेले दुर्घटनामा परेर दुःखै पाएको हुन्छ। तपाईँ हामीहरूले देखेकै छौँ, पैसा कमाउने मान्छेले दिन प्रतिदिन पैसा कमाइरहेको हुन्छ, तर पैसा गुमाउने मान्छेले दिन प्रतिदिन आफ्नो पैसालाई गुमाइरहेको हुन्छ। उनीहरू दुवैलाई हामीहरूले 10-10 हजार रुपियाँ एकै समयमा दियौँ र तिमीहरूले एक महिनापछि त्यो पैसा फिर्ता दिनु भनेर हामीले दुईवटा व्यक्तिलाई त्यो 10-10 हजार दियौँ, जसले पैसा कमाउँछ जसले पैसा गुमाउँछ उनी व्यक्तिहरूलाई। त्यसपछि हामीले एक महिनापछि उनी दुईवटा व्यक्तिलाई भेट्न गयौँ र भेट्दाखेरि जुन पैसा कमाउने व्यक्ति थियो त्यो व्यक्तिले त्यो 10,000लाई बढाएर 12,000 बनाइसकेको थियो। तर जुन पैसा नोक्सान गर्ने व्यक्ति थियो, जुन पैसा मैले कमाउन सक्दिनँ, मैले पैसा कमाउन जान्दैन, हामीसँग पैसा आउँदैन भन्ने व्यक्ति थियो, त्यो व्यक्तिको हातमा दिएको त्यो 10,000 त्यो व्यक्तिले एक महिनामा सकिसकेको अवस्था थियो। यस्तो किन भयो भन्दाखेरि जुन पैसा गुमाउने व्यक्तिले सोच्यो मैले पैसा कमाउन सक्दैन, मेरो हातमा छैन, मैले पैसा कमाउने मेरो हातमा छैन भन्ने विचार सोचेर उसले आफ्नो दिमागमा त्यस्तै विचारहरू घुमायो। त्यस कारणले त्यसले एक महिनामा आफ्नो 10,000 रुपियाँ गुमाएको कारण हो। तर पैसा कमाउने व्यक्तिले के भन्यो भने मैले पैसा कमाउन सक्छु, मसँग पैसा आउँछ, म धनी हुन सक्छु भन्ने एउटा विचार उसको दिमागमा जहिले पनि उसले घुमाइरहेको कारणले गर्दा उसले आफ्नो पैसालाई बढाएको। हामीहरूले विचारको शक्तिलाई आफूले प्राप्त गर्न चाहेको कुरामा लगायो भने त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ। र अहिलेलाई यो भिडियो सकिएको छ। तपाईँले यसबाट फाइदा लिन सक्नुहुन्छ र यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र सबैको सामु सेयर पनि गरिदिनु होला। र यस्तै खालको भिडियोहरू तपाईँहरू आउने दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने म चाहन्छु।